मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 106।
हिरा, तिमी यहीँ सुतिरह है, म झट्टै आइहाल्छु।
तपाईँ आमा लिन जानु भयो बाबा?
होइन, कुटमिरो घाँस लिन जान लाग्यो।
आज आमा लिन जाने भन्नुभयो होइन? जहिले पनि ढाँट्नुहुन्छ।
ढाँटे होइन, आउँछ आमा। दिदीबहिनी ज्ञानी भएर खेलेर बस्नु है, आएर म भटारी नि पकाइदिउँला।
नाइ, म पनि तपाईँसँगै जान्छु।
बिरामी भएपछि त झन् अचाक्ली गर्छ यसले। म गएर आइहाल्छु नि।
नाइ, जान्छु के।
झन् माया गर्दा त नहुने। के विधि जिद्दी बाँकी त मलाई किन यस्तो पिर पार्छेस्?
अनि फेरि तपाईँ जानु भएपछि मलाई पेट दुख्यो भने?
अब दुख्दैन, डाक्टरले आन्द्रामा खराब गर्न भ्या छैन भन्थे, ठिक हुन्छ, सुतेर बस है भनेको मान न छोरी।
नाइ,
ल हेर, ओठमा कस्तो क्वालिटी परिरहेछ, बिखाएर झन्डै ज्यान गएको थियो।
हजुरआमाले खा भने त हो नि।
खा भन्दैमा जे पनि खान्छ।
त्यो हजुरआमा त मलाई मनै पर्दैन, मलाई आमा नै चाहिन्छ के।
ल ल नपिरी बस, म आमा नि ल्याइदिउँला, म तिमीलाई पुतली बनाइदिन्छु है।
अस्तिको जस्तै गरी बनाइदिनु है।
ल ल, खै लाउ त यो समा त।
लो हेर, गोरु कराइरहेछ। ल हेम्बे त यहाँ छोरीसँग पुतली बनाएर पो बसिरहेको रहेछ है।
बिरामी छोरीलाई रुवाएर जान भएन त।
दुध खाने बालका होइन, रोएर मर्दिन। तैँले घाँस नि काट्या छैनस्।
भयो भयो, तपाईँले काम गराइरहनु पर्दैन, जानेछु मैले।
हिजो आज मलाई तैँले उल्का जवाफ लाउन थालेछस् है हेम्बे।
तपाईँको छुच्चो मुख र व्यवहारले गर्दा हो।
अनि आफूले गति छाड्दै हिँड्या चाहिँ कसले भनिदियो? ऊ ढकल बाजेले मान्छे उठाएर औँठीको पैसा लिन्छु भन्दै हिँडिरहेछ।
तिर्नै परे तिरौँला, तपाईँ धेरै किचिन नगर्नु। खै हँसिया दिनु,
अब यसै नै बिहान जान लागिसक्यो, तातो भात खाएर मात्रै जा।
खाँदिनँ।
तब मन परे कि आफ्नै स्वास्नी माइत गएर बस्छे, रिस जति मलाई पोख्छ नि।
फेरि रामप्यारीको कुरा
त्यही कुलङ्गार्नीले गर्दा त हो नि, न त भातै खान्छस् न त राम्रोसँग बोल्छस्।
सबै तपाईँले गर्दा भएको हो,
त्यही त, राम्रो गर्दा नराम्रो आइलाग्छ।
नराम्रै गरेर गएको हो रामप्यारी। रामप्यारी भएको भए आज हिरालाई यस्तो हुन्थ्यो? अब त आमा नआई भातै खान्न भन्न थालेकी छे,
आमाको दुधै चुस्न नपा बच्चा त बाँच्छन्, यति तरुनी भइसकेका छोरी
बल्ल तल्ल मरेर बाँचेकी छे। मेरो त छोरी हो नि, यी छोरीहरूको लागि भने नि म रामप्यारीलाई ल्याउँछु।
उहिल्यैदेखि लिन जान उचालिरहेथिस्, अब त छोरी चाहिएको बहाना पाइहाल्यो नि।
बाना होइन, आमा बिना हुर्केका बच्चाहरू कस्ता हुन्छन् थाहा पाएँ, त्यही भएर रामप्यारी लिन जाने निदो गरिसकेको छु मैले।
मैले पनि त तैँले हुन्छ भनेर केटी हेर्न आउँछु भनेर वचन दिइसकेका छु। मेरो वचन काटेर रामप्यारा लिन जान पाउँदैनस् तैँले।
भो केटी हेर्न त गएकै हो, आइन्दा यस विषयमा तपाईँले नबोलेकै राम्रो, जे गर्छु म गर्छु। हिरा ल तिमी यहाँ बसिराख है, म छिटो घाँस लिएर आइहाल्छु।
नजानु न बाबा।
त्यसो भए त आफै गएर लिएर घाँस।
सक्ने भए त गइहाल्थेँ नि। बच्चालाई जे पनि गर ले भन्नुहुन्छ, यस्तो बुढी भइसक्दा नि के भन्नुपर्छ के भन्नु पर्दैन थाहा छैन, बिख खा भन्ने हो।
मैले मुख च्यातेर कोच्याइदिया हो त त्यो छोरीलाई। अझसम्म नि त्यही कुरामा पो ठस्किरहेको छ मसँग त यो।
अनि किन खाएर हेर भने त?
खाएर मर्छ भन्ने के थाहा त नि, तेरी छोरी नै त्यति छे, एउटा कुरा पायो भने सोध्या सोधै गर्छे,
राम्रोसँग बताइदियो भए त बिख त खाँदैन थियो नि। चाँडै हस्पिटल नपुर्याएको भए उहाँ मर्थे।
मरे नि के गर्नु त अब?
के गर्ने होइन, अब छोरीहरूलाई तलमाथि के भयो भने आमा भनेर चुप लाएर बस्दिनँ म, सिधै पुलिस थाना जान्छु। तपाईँले गरेर मेरो छोरीले यहाँ विष खाई।
तेरो छोरीले त एक बिर्को मात्र खाइ, तैँले मसँग यस्तो कुरा गर्छस् भने म बिसको सिसी नै रिताइदिन्छु।
ए, आइपुग्नुभयो?
रेडियो किन निभाएको? सुन्दा भइहाल्यो त। कहिलेकाहीँ गीत सुनेर बस्दा पनि मन हल्का हुन्छ।
ए, टाउजर यता छ, त्यो मोजा यता दिनु, खल्ल पखालिदिन्छु एकछिनमा।
भयो छोडिदेऊ। अनि छाती दुख्न कस्तो छ अहिले?
अहिले त दुख्या छैन, दिउँसो एकछिन बाहिर पनि निस्के।
ए त्यो मेरो ब्याग देऊ त। यो तिमी खाऊ तात्तातै।
के ल्याउनु भएको?
तिमीलाई मनपर्ने फिस आइटम हो।
फेरि सन्चो पो नगर्ने हो कि?
ढुक्क भएर खाए हुन्छ।
जस्तो पाए त्यस्तो ठाउँको ल्याउँछु त म। त्यसमाथि चिल्लो पिरो हाल्दै नहाल भनेको छु।
लिनु तपाईँ पनि।
खाऊ न। अनि यो टपरी चाहिँ के को लागि?
पर्सि उता बुहारीकोमा स्वस्ति शान्ति लगाउने कुरा गर्दैछन्, त्यही भएर यसो सकेको गरिदिएको।
आज उता गएर आएको हो र?
अँ, घरमा एक्लै नि कति बस्नु भनेर तारालाई लिएर पुगेको थिएँ।
ठिकै हो,
बिदाको दिन छ, भिनाजुलाई पनि लिएर आउनु है भनेका छन्।
मिल्ने भए पुगेर आउला नि त।
भाइ पनि अब यतै फर्कने कुरा गर्दैछ रे भनेका थिए।
उताको हावापानी पुग्यो जस्तो छ।
फर्केर आएपछि यसो सम्झाइदिनु न, के काममा हात हाल्दा राम्रो हुन्छ भनेर।
ठिक छ, आएपछि गरौँला।
ए लिनु,
फेरि के हो यो?
अस्ति नै तपाईँले विदेशबाट ल्याइदिएको साडी नसोधी लगाएको थिएँ, त्यही भएर यो उता भाइलाई मगाएको। ठ्याक्कै त्यस्तो त के पाइन्थ्यो होला र, कपडा त राम्रै छ।
मैले चाहिन्छ त भनेको थिइनँ, तिमी पनि त्यसै।
किन मन परेन तपाईँलाई?
होइन, राम्रो छ। अरुणिमा, तिमीलाई त्यो साडी कसको लागि मैले ल्याएको थिएँ थाहा छ?
खै के थाहा र, सोद्धा नि भन्नु भएन। फेरि त्यही एउटा कुरालाई कतिचोटि सोधेर झर्को लगाउनु भनेर पछि त मैले नै सोधिनँ।
हेर न, त्यो बेलामा त्यस्तै भयो।
कसको लागि ल्याउनु भएको थियो र?
तिमीलाई रुक्मिणी याद छ नि, उसैको लागि।
ए,
अरुणिमा, तिमीलाई रुक्मणीसँगको मेरो आउजाउ हुँदा केही भन्न मन लागेन?
किन सोध्नु भयो?
त्यस्तो व्यवहार देखेर रिस उठ्दैन थियो तिमीलाई?
कहिलेकाहीँ त चित्त दुख्थ्यो। हुन त मैले त्यस्तो नराम्रो सोचिनँ, तर कहिलेकाहीँ चाहिँ लोग्नी नै बाँड्नुपर्छ कि भन्ने लाग्दा असाध्यै पीडा हुन्थ्यो।
बुझेको छु, मेरो कारण तिमीले धेरै पीडा पाएको छौ है।
त्यति साह्रो पनि होइन, बरु यसपालि मैले नै तपाईँको इच्छाहरू केही पुरा गर्न सकिनँ। अर्को जुनीमा पनि सँगै हुन पाए तपाईँलाई गुनासो हुने ठाउँ दिन्न थिएँ।
तिम्रो कारण होइन अरुणिमा, यो सब मेरै मतीले हो। झन् त्यो रुक्मणीको सङ्गतले त
तपाईँको वरपरको परिस्थिति पनि त गन्जागोल नै थियो। त्यस्तो बेलामा कहिलेकाहीँ आफ्नो मान्छे छुट्याउन गाह्रो पर्छ।
खै के भो भो, अचेल त मलाई आफै देखेर दिगदार लाग्छ, बुझ्यौ?
भइहाल्यो नि त, तपाईँ जस्तो मान्छे यसरी निराश भएको सुहाउँदैन।
नभएर के गर्ने त अरुणिमा? मैले सबै कुरा लथालिङ्ग बनाएँ। न तिमीलाई लोग्नेको खुसी दिन सकेँ, न राम्रो बाउ हुन सकेँ।
भयो, मन सानो नबनाउनु, जे बित्यो बित्यो।
परिवार खुसी राख्न नसक्दा के हुँदो रहेछ बुझेँ मैले। त्यसैले अब चाहिँ म तिमीहरूलाई यसरी कहिले दुःख दिन्न अरुणिमा।
के त्यसो भए नेभालाई पनि घर बोलाउनुहुन्छ?
रश्मि, 2-4 दिन पार्लर नजान भने मैले, तँलाई त त्यही कुराले रिस उठिरहेछ क्या हो?
छैन, यो माछा सबै अहिले नै तार्नु पर्ने हो र आमा?
तार न तार, गर्मी लागिसक्यो, नत्र बिग्रिन्छ।
ला, सबै त्यो लुगामा पर्यो।
अनि खाना पकाउँदा नि त बाहिर जाने लुगा लाएर पकाउँछेस् त।
ढिला भइसक्यो क्या आमा, त्यही भएर यति माछा तारिसक्नु पाए हिँड्नुहुन्थ्यो भने।
ल भो, ढिलो भयो भनेर भोक भोकै जान परेको छैन। पार्लर पार्लर भनेर धेरै मर्यादा नगर।
तपाईँ यहाँ यसो भन्नुहुन्छ, उहाँ मान्छे आएर बसिरहन्छन्।
यो पार्लर खोलेदेखि तँलाई न घरको ख्याल छ, न आफ्नो ख्याल गर्छेस्, न बच्चाको। त्यही नै आफूलाई चाँडै जानुपर्ने भएपछि त चाँडै गर्दा हुन्छ नि त।
जति चाँडै गर्दा नि भ्याउने भए पो। अहिले बिहेको लगन भए बेलामा अलि बढी खटिन सके कमाइ हुन्थ्यो कि भने।
यसरी भोक भोकै त कसैले नि नकमाओस्। हिजो झन् सन्चो नभई नभई पकाइदिएको थिएँ, खानै नखाइ गएछ।
किन पकाउनु भएको त? मेरो लागि नबनाउनु भने छँदै थियो क्यारे।
खै बाबै, ज्वरोले घ्याले भएर हो कि केही गर्ने जाँगरै छैन। त घर बस्थे सजिलो हुन्थ्यो, बच्चाको पनि स्याहार हुन्थ्यो भने सुने होइन तैँले?
अब त ठुलो भइसक्यो क्या आमा, 24 घन्टा कुरेर बस्नु पर्दैन।
तै त है, बच्चालाई यसो नगर उसो नगर भन्यो भने तालिमबाट के के नै सिकेर आउनुभयो भनेर वचन लगाइहाल्छेस्। अहिले राम्ररी स्याहारिनस् भने पछि तैँले नै दुःख पाउँछेस्।
कर्ममै दुःख पाउनु लेख्या छ भन्ने त के गर्नु त?
ओ केही भन्यो भने यसो भन्छेस्, अनि के भन्नु तँलाई?
केही भन्न परेको छैन आमा, यो माछा हेरिदिनु, म सर्स्यु पिस्छु।
यो माछा नल्याए भए नि हुन्थ्यो कि।
तपाईँको छोराले उहाँ फोन गरेर आमालाई खानपिनमा ख्याल गर्नु रे, मैले केही वास्ता गरेन जस्तो।
त्यसलाई नि तैँले म बिरामी भए भनेर किन भन्न परेको थियो त?
त्यही त आमा, भने पनि मै नराम्रो, नभने नि मै नराम्रो। राम्रो कुरा सुन्न त परै जाओस्, जहिले नि भनाइ मात्र खानुपर्छ।
खै तिमीहरूको कुरा नि के हो के हो। ल यहाँ कराई खाली भयो, के गर्ने हो?
ऊ त्यहाँ प्याज काटेर राखिदिएको छु, फुराउनु।
अब त्यो अशोके पनि काम नभए त आबे हुन्थ्यो भनिनस् तैँले।
के भन्ने हो र? त्यही पनि मैले भनेर सुन्ने भए पो। यही एउटा पार्लर चलाउँदा त दुनियाँ कुरा सुन्नु परेछ।
कागले कान लग्यो भन्दैमा कागको पछि किन कुद्छेस् त? आफ्नो बाटो लागेर हिँड्न।
आफ्नै बाटो लागेर हिँड्दैछु आमा, अरूको त अब भर भए पो।
त्यसो भए अब तँलाई हाम्रो भर लाग्नै छाड है।
त्यसो नि भनेको छैन।
सिधै नभने पनि के भन्न खोज्या हो त्यो म पनि बुझ्छु नि बाबै। उहाँ विदेशमा लोग्नेमाथि के बितिया छ थाहा छैन, के गरी बस्छ के गरी खान्छ, त्यो कुरा सुनेदेखि यहाँ आफ्नो छाती पोलेर भती भएको छ।
अँ, गालामा गाला जोडेको फोटो देखेपछि त मेरो नि छाती भतभती पोलेको छ।
तँ नि मना नाना भाँती कुरा खेलाउँछेस् के रश्मि? भन्यो त भाइटिका लाउने बहिनी हो भनेर।
खै त्यसरी फोटो खिच्ने कस्ती बहिनी हो त्यो?
तँ धेरै पाप चिताउँछेस् क्या, लोग्नेको त भर गर्नु नि।
अनि स्वास्नीको चाहिँ भर गर्नु पर्दैन?
के भर गरेन र अशोकले तेरो?
धेरै भर गरेको छ नि। बच्चा पेटमा आएदेखि के गरिरहेछ देख्नु भएको छैन?
अब फेरि त्यही पुराना कुरा नकोट्यान। अनि ब्याग चाहिँ किन बोक्या नि?
पसल खोल्न ढिला भयो, म जान्छु।
खाना खाएर जा, पाकेको भात छोडेर नै।
भयो, मलाई भोक लागेको छैन।
तँलाई भोक नलागे नि बच्चालाई त भोक लाग्यो होला। ऊ रोइरहेछ, गएर दुध खुवा।
दुध खुवाएर बस्ने फुर्सद छैन मलाई। घरमा जे पाकेको छ त्यही खुवाइदिए हुन्छ।
रङ्ग मेरा थरी थरी बनकी म परी, सुगन्ध वरिपरि मैसरी सुनखरी।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सोधेका थियौं, निर्मलाको नातिमा कुपोषणको कस्तो लक्षण देखिएको छ? धेरैभन्दा धेरै श्रोताहरूले फुलिएको भनेर सही जवाफ पठाउनु भएको छ। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ मधुमल्ला हाटखोला मोरङबाट बालकुमार तामाङ। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड। र हेटौडा बजार मकवानपुरबाट अनुजा ढुङ्गाना, उहाँले जस्मिन हाइजिन प्रोडक्ट सेफ्टीको तर्फबाट उपहार पाउनु भएको छ। विजेता साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, हिराले विष खाइन्, यसको दोषी कसलाई मान्नुहुन्छ? हेम्बे, जेठियामा वा रामप्यारी?
तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट आइतबार साँझ 6 बजे।